नमस्कार, नागरिक खबरमा तपाईलाई स्वागत छ। भारतमा भारतीय जनता पार्टीको नेतृत्वमा सरकार बनेपछि विदेश नीतिका विषयमा संसारभर अहिले चर्चा परिचर्चा सुरु भएको छ। भारत प्रशासित काश्मीरमा भारतीय संविधानको धारा 370 ले दिएका विशेषाधिकार खारेज भएपछि यो चर्चा भएको हो र नेपालमा पनि पछिल्लो समय भारतीय प्रभाव बढ्दो छ। भारतीय विदेश मन्त्रीका रूपमा एस जयशंकर आउँदो भदौ 4 गते काठमाडौँ आइपुग्दैछन्। आज हामीले भारतीय राजनीतिको नेपालमा पर्ने प्रभावका विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विष्णु दाहाल। यहाँलाई स्वागत छ नागरिक खबरमा।
धन्यवाद रोशनजी।
यो पछिल्लो समयको भारतीय विदेश नीति हेर्ने हो भने हामीले चाहिँ नेपालले कसरी हेर्ने?
अहिले ठ्याक्कै उसको विदेश नीतिलाई चाहिँ यो ब्ल्याक एन्ड व्हाइटमा त देखाएको देखिन्न हैन, तर पनि उसको अहिलेको मुभहरू हेर्दा चाहिँ के देखिन्छ भने भारतले मोदीको दोस्रो इनिङ चाहिँ नि आन्तरिक राजनीतिभन्दा पनि बाह्य राजनीतिमा बढी केन्द्रित हुन्छ भन्ने लक्षणहरू चाहिँ अहिले देखिन थालेको छ। र यसैको एउटा परिघटना हो अहिलेको यो जम्मू कश्मीरमा उसको आफ्नो आफ्नो शासित राज्यमा 370 धारालाई संविधानको 370लाई निलम्बन गरेर उसले चाहिँ एउटा खालको तरङ्ग चाहिँ दिएको छ। र करिब करिब हाम्रो कन्टेक्स्टमा त्यसले के प्रभाव पार्छ भनेर हामीले यति विश्लेषण गर्नु त त्यो त्यति सान्दर्भिक देख्दिनँ। तर निश्चित रूपमा भारतलाई अब हामीबाट के चाहन्छ, भारतको छिमेक नीतिमा के छ भने पाकिस्तानसँग उसको सम्बन्ध एउटा हुन्छ, चीनसँग उसको म्यानुफ्याक्चरिङको सम्बन्ध छ, हामीसँग पानीको सम्बन्ध छ हैन, उसले भन्छ नै रोटी र बेटीको सम्बन्ध हैन, त्यो उस पानीको सम्बन्ध छ हामीसँग। र यस बाहेक उसको भुटानसँग बेग्लै सम्बन्ध छ, बङ्गलादेशसँग छ, आफ्नो स्वार्थ सम्बन्धहरू छ कि भारतको। र त्यो चाहिँ अबको बदलिँदो ग्लोबल कन्टेक्स्टमा भारतले लिने स्टेप चाहिँ विश्वले हेरिरहेको छ। किनभने भारत अब 2020-22 सम्ममा चाहिँ ऊ आफ्नो स्थानलाई विश्व अर्थ राजनीतिमा चाहिँ आफू अझ प्रबल बन्दै जाँदैछ। र भारत मात्र नभई एसिया नै अहिलेको प्रोडक्सन हब भएको हुनाले यी परिघटनाहरू हामीलाई मात्र होइन कि विश्वलाई नै साह्रै महत्त्वपूर्ण देख्छु म चाहिँ।
अब अहिले पछिल्लो समय नेपालमा भारतीय संयन्त्रहरू मार्फत हुने भिजिट र राजनीतिक तहबाट हुने भिजिट, यो चाहिँ नेपालसँगको सम्बन्धकै कारणले भएको छ कि यसको पछाडि कुनै कारण छ?
यसो देखिन्छ नेपालसँग भारतको सम्बन्ध यस तीन चारवटा बहुआयामिक छ क्या यसको होइन। जस्तो हाम्रो अरू देशसँग भन्दा भारतसँगको सम्बन्ध चाहिँ अलिक फरक छ। एउटा राजनीतिक तहको भ्रमण छ होइन, सम्बन्धहरू छ हाम्रो, अर्को ब्युरोक्रेटिक लेभलको छ, अर्को व्यापारिक छ, अर्को सुरक्षा दस्ताहरूको छ, अर्को जासुस यन्त्रहरूको पनि छ कि संयन्त्र नभनौँ जासुस यन्त्रहरूको पनि आफ्नो सम्बन्ध छ। र त्यसभन्दा बाहेक नागरिक लेभलको र हाम्रो धार्मिक सम्बन्ध र सांस्कृतिक सम्बन्धहरू छ नि। यति धेरै आयामका सम्बन्धहरू हाम्रो भारतसँग छ कि त्यस कारणले पनि हामीले भारतसँगको सम्बन्धलाई खालि राजनीतिक चस्माले मात्र हेर्न सक्दैनौँ कि लेन्स नि। यसकारण भारतसँगको सम्बन्ध अलि मल्टिप्लेक्स छ जस्तो मलाई लाग्छ। हामीले एउटा मात्र ढङ्गले विश्लेषण गऱ्यौँ र हेऱ्यौँ भने त्यसले पूर्ण सूचनाहरू चाहिँ दिन सक्दैन र त्यो हाम्रो अनुमान गलत हुनसक्छ जस्तो मलाई लाग्छ। र तत्काल अहिले भारतको सम्बन्ध चाहिँ उसले के चाहेको छ भने आन्तरिक रूपमा चाहिँ भारतको जुन नाकाबन्दीपछिको जुन सेन्टिमेन्ट थियो नि, जनता जनस्तरको सम्बन्ध, त्यो सुधार्नको लागि पनि कोसिस गरिरहेको छ। तर यहाँको रिसोर्सेस नलिकन उसको पानी स्वार्थ पनि पुरा हुँदैन। 2022 सम्ममा भारतलाई चाहिँ ठुलो पानी सङ्कट हुँदैछ र योभन्दा अगाडि नै पानी सङ्कटले उसका कतिपय विद्यालय, स्कुल र राज्यका संयन्त्रहरू बन्द गर्नु पर्यो हो। त्यसकारण भारतलाई यति बेला चाहिँ त्यो पानी हामीसँग लिने बित्तिकै यहाँको जनस्तरको सम्बन्ध बिग्रिन्छ र राजनीतिक सम्बन्ध त्यस्तै छ होइन। यी यावत कुराहरू छन् कि भारतको आफ्नो स्वार्थ सम्बन्ध नेपालसँग छ र त्यसलाई उसको स्वार्थ सम्बन्धलाई उसले राजनैतिक कलर दिएर कसरी हुन्छ आफू प्रबल बन्नेतिर उसको कोसिस हुन्छ। र हाम्रो कोसिस चाहिँ मलाई लाग्छ भारतले त्यो स्वार्थ सम्बन्धले सत्तामा को रहने र को टेक्नेसँग दुईटाको छ नि यो वर्गीय स्वार्थका कारणले चाहिँ उसको राष्ट्रिय स्वार्थ छ, हाम्रो चाहिँ वर्गीय स्वार्थ छ कि एउटा वर्गलाई स्वार्थ छ नि त। त्यसका आधारले चाहिँ दलका नेताहरूले भारतसँग त्यो स्वार्थ सम्बन्ध बनाएर चाहिँ मलाई लाग्छ उसको स्वार्थ पुरा गर्नेतिर चाहिँ घटनाक्रमहरू विकास हुने कोसिस भएको हो कि जस्तो चाहिँ बुझिन्छ।
अब भारतीय विदेश मन्त्री एस जयशङ्कर भदौ 4मा, भदौको पहिलो हप्ता काठमाडौँ आउँदैछन्। यसको जुन देखिने त एउटा औपचारिक कार्यक्रम होला, यसको इनर लेयर, भित्री पाटो चाहिँ के हुन सक्छ?
जस्तो यो हामीले भारतको कुनै भिजिटलाई पनि एउटा के हेर्छौँ भने नि, एउटा कन्सपिरेसीको लेन्सले हेर्छौँ कि एउटा चाहिँ होइन, हुन सक्ला र भारतीय विदेश मन्त्रीको भ्रमण सकारात्मक बाटोको लागि पनि हुनसक्ला, त्यो त समयले देखाउला। तर त्योभन्दा पनि के देखिन्छ भने हाम्रो दलको नेताहरूको त्यो डिप्लोमेटिक आफ्नो स्ट्यान्ड छ नि जुन, त्यो चाहिँ आफैमा प्रब्लमेटिक हो कि जस्तो मलाई लाग्छ। जस्तो हामीले हेरौँ न, मोदीको के छ भने मोदीको सम्बन्ध, भारतको प्रधानमन्त्री मोदीको सम्बन्ध चाइनिज राष्ट्रपतिसँग पनि त्यस्तै छ, रसियासँग छ, हेर्नुहोस् अमेरिकासँग छ। जो उसका सम्बन्ध भएका राष्ट्र आफैमा पनि शत्रुवत सम्बन्ध भएका राष्ट्र पनि छन् के। जस्तो चीन र भारतको सम्बन्ध राम्रै छ होइन, प्रतिस्पर्धी पनि छ, तर के छ भने चीन र पाकिस्तानको सम्बन्ध पनि राम्रो छ, तर पाकिस्तान र भारतको सम्बन्ध नराम्रो छ कि। अब के छ, रसियाको पनि त्यस्तै छ नि हेरौँ न होइन, अमेरिका र रसियाको सम्बन्ध त्यति राम्रो छैन, चीन र रसियाको सम्बन्ध पनि चीन र अमेरिकाको सम्बन्ध राम्रो छैन, तर के छ भने भारतको सम्बन्ध सबैसँग राम्रो छ क्या। किन छ भन्दा उसको राष्ट्रिय स्वार्थ उसको केन्द्रमा छ कि। तर जति पनि भारतसँग सम्बन्ध राख्ने ठुला देशहरू छन् उनीहरूको राष्ट्रिय स्वार्थ छ, त्यस कारण राष्ट्रिय स्वार्थका लागि गिभ एन्ड टेकको कुरा हुन्छ। यहाँ हाम्रो देशको सम्बन्ध चाहिँ के छ भने भारतसँग र अरू देशहरूसँगको सम्बन्ध चाहिँ एउटा वर्गीय स्वार्थसँग छ कि। त्यस कारणले के हुन्छ, आफू सत्ता र शक्तिमा रहनका लागि त्यो सम्बन्ध बस्ने हुनाले हाम्रो चाहिँ एउटै लेभलको सम्बन्ध छैन। कहिले कोसँग अति राम्रो हुन्छ, कहिले कोसँग अति राम्रो। अहिले तत्कालीन अहिलेको अवस्थामा के देखिन्छ भने प्रधानमन्त्री र अहिलेको नेकपाभित्रको हामीले विश्लेषणमा जाने हो भने, अरूसँगको नहेरिकन जाने हो भने के छ, एकातिर प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्ध पश्चिमाहरूसँग पनि राम्रो देखिन्छ होइन। हेरौँ न हामीले एसिया पेसिफिकहरू कतिपय घटनाक्रमहरू त भयो नि। अब त्यो फेरि भारतको विरोधी, भारतसँग पनि अहिले भर्खरको सम्बन्ध राम्रै भयो जस्तो सूचनामा आए अनुसारको चाहिँ के छ भने त्यहाँको चाहिँ जासुसका प्रमुखहरू आएर प्रधानमन्त्रीलाई भेटे भन्ने देखिन्छ होइन, समाचारहरू आइरहेका छन्। त्यसको यकिन पुष्टि त प्रधानमन्त्रीले भेटेको छैन भन्नुभयो होइन। यी कुराहरू चाहिँ के भने कम्तीमा पात हावा नचली त पात त हल्लिने, पात चाहिँ हल्लिरहेछ, हावा चला होइन भन्नुहुन्छ। अब त्यो चाहिँ आफैमा खोजमूलक कुरा छ। अनि के देखिन्छ भने ठिक अर्का अध्यक्षको सम्बन्ध फेरि भारत र चीनसँग देखिँदा एकदम राम्रो देखिन्छ, पश्चिमाहरूसँग नराम्रो देखिन्छ। फेरि यो घटनाक्रम चाहिँ त्यहाँ एक अर्काभित्रको कन्सपाइरेसी हो कि भन्ने बुझ्छु कि म चाहिँ। सम्बन्ध एउटासँग राख्ने, देखाउन अर्कोसँग देखाउने क्या, त्यो खालको कन्सपाइरेसी चाहिँ के का लागि भन्दा सत्ता र शक्तिका लागि हो नि। दुइटै अध्यक्षले देशका लागि हो भने त यो सबैलाई एउटै तहको सम्बन्ध राख्यो भइहाल्यो नि होइन र। र यसले के देखिन्छ भने त्यो खालको मेकानिजमले चाहिँ के हुन्छ भने हाम्रो राष्ट्रियता कमजोर हुन्छ, जनताहरू उपेक्षित हुन्छन्, राष्ट्रले चाहिँ केन्द्रमा आफ्नो स्थान पाउँदैन, अनि यसले के हुन्छ लिडरहरू चाहिँ फेलियर हुँदै जान्छन् र व्यवस्थामाथि प्रश्न उठ्दै जान्छ।
नेकपाभित्रको बहस हामी केही बेरमा गरौँला। त्योभन्दा पहिले एस जयशङ्कर तत्कालीन विदेश सचिवको रूपमा नेपाल आउँदा उनले नेपालको संविधान जारी गर्न रोक्न खोजेको प्रयास र नाकाबन्दीको योजनाकारको रूपमा आउँदाको बेला र अहिले विदेश मन्त्रीको रूपमा नेपाल आउँदाको समय उनको व्यवहारमा चाहिँ परिवर्तन हुन सक्ने अनुमान गर्न सकिन्छ कि उनी झन् कडा भएर आउलान्?
यस्तो देखिन्छ रोशनजी, त्यो बेलामा उहाँ के हुन्थ्यो भने एउटा ब्युरोक्रेसीको नेतृत्वका रूपमा हुनुहुन्थ्यो होइन, विदेश सचिवको रूपमा हुनुहुन्थ्यो, अहिले विदेश मन्त्रीको रूपमा हुनुहुन्छ। त्यस कारणले निश्चित रूपमा व्यवहार त फरक रहन्छ होइन, एउटै व्यवहार त हामीले अपेक्षा पनि गर्नु र कुरा पनि गर्नु हुँदैन। तर र भारतको फेरि बदलिँदो परिवेश पनि छ। तात्कालीन अवस्थामा चाहिँ के थियो भने भारतमा चाहिँ भाजपालाई अर्को इनिङ सुरुवात गर्नुपर्ने थियो अलि सुझबुझका साथ, र अहिले भर्खर दोस्रो इनिङको सुरुवात छ। त्यो समय कालखण्ड पनि त्यत्तिकै महत्त्वपूर्ण छ। र मलाई चाहिँ के लाग्छ भने भारतको कन्स्ट्यान्ट स्वार्थ चाहिँ एउटै छ नेपालमा, पानी हो। त्यो हिजो पनि थियो, आज पनि छ। चाहे पात्र परिवर्तन भयो भने चरित्र परिवर्तन हुँदैन, त्यो सत्य कुरा हो। तर त्यसलाई कसरी प्रस्तुत गर्ने भन्नेमा चाहिँ हिजो सचिव, विदेश सचिव हुँदा र अहिले विदेश मन्त्री हुँदा निश्चित फरक हुन्छ। मलाई चाहिँ भारतको हामीसँगको कुराभन्दा पनि हाम्रो भारतसँगको कुरामा चाहिँ अझ म डाउट छु कि भारतको हामीसँग कन्स्ट्यान्ट सम्बन्ध छ, उसले त्यो सम्बन्धलाई र आफ्नो स्वार्थलाई, उसको स्वार्थलाई पुरा गर्न अनेक इक्वेसनहरू निर्माण गर्दै जान्छ, त्यो उसको राष्ट्रिय स्वार्थ हो त्यो।
हाम्रो दृष्टिकोण चाहिँ के हुनुपर्छ?
तर हाम्रो दृष्टिकोण चाहिँ के छ भने, हाम्रो दृष्टिकोण चाहिँ भारतसँगको सम्बन्धले सत्ता र शक्ति प्राप्ति मात्र हुन्छ र राष्ट्रलाई केन्द्रमा राखेर नि हामीले कहिले पनि भारतसँग कुराकानी कुनै नेतृत्व तहले गरेको देखिन्न र त्यो हाम्रो बुझाइ नै गलत छ र हाम्रो धारणा नै गलत छ र भारतसँग हामीले जुन जुन लेभलमा कुराकानी गर्छौँ नि एजेन्डै हाम्रो चाहिँ गलत छ भने त्यसले सही परिणाम त दिँदैन। सो हुनाले हामीले राष्ट्रिय स्वार्थलाई लिएर भारतसँग कुराकानी गर्ने भने जोसुकै विदेश सचिव मन्त्री भएर आए पनि, इभन प्रधानमन्त्री नै भएर आए पनि त्यसले केही फरक पर्नेवाला छैन। र राष्ट्र केन्द्रमा नराख्नु हाम्रो नेतृत्वहरूको चाहिँ छ नि गैर जिम्मेवारी र गद्दारीपन हो भन्ने चाहिँ मलाई लाग्छ।
अब अघि तपाईँले नेकपाभित्रको शक्ति सन्तुलनको कुरा गर्नुभयो, भारतसँग नेकपाभित्रको शक्ति सन्तुलनको अर्थ कसरी जोड्नुहुन्छ?
मलाई यस्तो लाग्छ अहिलेको कन्टेक्स्ट, अहिलेको पछिल्लो घटनाक्रम छ नि, जस्तो हामीले हेर्ने हो भने के देखिन्छ भने अहिलेको प्रधानमन्त्री करिब करिब इन्डो पेसिफिकको सम्बन्धको कारणले ती घटना र परिघटनाका आधारमा हामीले विश्लेषण गर्दा चाहिँ के देखिन्छ भने उहाँ पश्चिमाहरूसँग अलि नजिक भएको र चीन र भारतसँग चाहिँ अर्का अध्यक्ष पुष्पकमल दाहाल नजिक भएको देखिन्छ। र पछिल्लो कन्सपिरेसी अहिले भर्खरकै दुई तिनवटा घटनाहरू आए नि, त्यो के के आयो भने हेर्नुहोस् है, यो पछिल्लो घटनाक्रम रले आएर प्रधानमन्त्री भेट्यो भन्ने चाहिँ छापाभरि समाचार आए, अनि प्रधानमन्त्रीले मैले भेटेको छैन भन्नुभयो, फेरि पुष्पकमल दाहाललाई भेट्या समाचारै आयो होइन। अनि फेरि अब जस्तो नेपालमा राजतन्त्रको वकालत गर्ने एउटा समूहले फेरि राजालाई चाहिँ सक्रिय गराउने कुराहरू आए, रले पनि राजाहरूसँग भेटेका कुराहरू आए, पूर्व राजाहरूसँग। यी यावत घटना एउटा छ। अर्को फेरि हाम्रो तराईमा भर्खरै के आयो भने सूर्यनारायण यादव एउटा सभासदले राजीनामा गर्नु र सीके राउतलाई चाहिँ त्यो ठाउँमा पदस्थापन गर्ने खालको कुराहरू, यी यति धेरै परिघटनाहरू छन् नि, त्यो घटनाहरू चाहिँ मलाई लाग्छ त्यति थोरै मिनिङका लागि घटिएका हुन् जस्तो लाग्दैन अहिलेको हेर्दाखेरि होइन।
के के हुन सक्छ? अझै प्रश्न पारिदिनुहोस् न।
मलाई चाहिँ अहिलेको यो घटनाक्रमहरू के लागिरहेछ भने प्रधानमन्त्री र सीके राउत नजिक हुनुहुन्थ्यो नि त होइन, एकपटक त उहाँको अमेरिका भ्रमण सँगसँगै भएको थियो। सीके राउतलाई चाहिँ मेन स्ट्रिम पोलिटिक्समा स्थापित गर्नु र तराईको एउटा जुन छ नि, तराईको जुन राजनीतिक अर्थलाई चाहिँ सीके राउतको लाइनबाट चाहिँ बुझ्ने प्रधानमन्त्री लाइनको कोसिस हो जस्तो मलाई लाग्छ होइन। बाँकी अरू चाहिँ जस्तो नेकपाभित्र चाहिँ प्रचण्ड लाइनसँग नै तराईका मधेसवादी नेताहरू अलि नजिक भएको देखिन्छ, किनभने तराईमा एमाले, पूर्व एमालेहरू अलिक कमजोरै भएको देखिन्छ अहिलेकोमा। र त्यसमा सीके राउतको आगमनपछि त उनीहरूको अवस्था धेरै नाजुक हुनसक्छ। त्यस कारणले पनि नेकपासँग चाहिँ तराईको सम्बन्ध चाहिँ छ नि, किनभने एजेन्डा पनि हिजो माओवादीले उठाएकै एजेन्डामा तराईले चाहिँ आफ्नो आन्दोलन सुरु गरेर फेरि स्थापित गर्यो। यी यावत घटनाक्रमहरू हेर्दा चाहिँ के देखिन्छ भने यो सबै घटनाहरूलाई एक ठाउँमा राखेर हेर्दा चाहिँ कहीँ कतै कन्सपिरेसीले चाहिँ यो घटनाक्रमहरू धेरै बढेको हो कि भन्ने चाहिँ एउटा आङ्कलन गर्ने बाटो चाहिँ रहन्छ।
यो पछिल्लो समय तपाईँले भन्नुभयो पूर्व राजावादीहरूको सक्रियताको कुरा, त्यसमा नेकपाका एक अध्यक्षले चाहिँ राजावादीहरूप्रति आक्रामक अभिव्यक्ति दिने कुरा, यी कुरा कसरी जोडिन्छन्?
यसो देखिन्छ जस्तो हामीले तराईमा हेरौँ होइन, अहिले ठ्याक्कै तराईको घटना जस्तै राजावादीहरूको पनि पूर्व एमाले र छ नि राजावादीहरूलाई नजिकको सम्बन्ध भएको देखाएर प्रचण्डलाई चाहिँ के छ भने सिधै केपी ओलीलाई गाली गर्नु त गाह्रो छ आफ्नो अध्यक्षलाई होइन, त्यसलाई चाहिँ बिम्बको रूपमा चाहिँ एउटा राजा र पूर्व राजा र अहिलेको प्रधानमन्त्रीलाई चाहिँ एक ठाउँमा राखेर राजालाई गाली गर्नु भनेको त्यो अलायन्स छ नि, त्यो जुन हुनु सम्भावित अलायन्सलाई चाहिँ गाली गर्नुले चाहिँ के हुन्छ भने त्यो कम्तीमा क्षेत्रीय शक्तिहरू छ नि जुन भारत र चीनसँग नजिक हुनको लागि चाहिँ हो जस्तो चाहिँ मलाई लाग्छ। र अब फेरि त्यो कुरा फेरि कतिपय यति कन्सपिरेसी छ कि त्यो घटना एकदम क्लियर त छैन, तर कहीँ कतै यो खालको एक्सर्साइजहरू चाहिँ छापामा आएको कुराले चाहिँ हो कि भन्ने सङ्केत चाहिँ गर्दैछ।
अब यो नेकपाभित्रको शक्ति सन्तुलनकै कुरा गर्दाखेरि भारतको रोल चाहिँ अब उसको हितमा त हुने नै भयो। ओली र प्रधानमन्त्री समेत रहेका नेकपाका एक अध्यक्ष ओली र अर्का अध्यक्ष प्रचण्ड बीच चाहिँ भारतको भूमिका त्यहाँनिर कस्तो हुनसक्छ?
मलाई के लाग्छ भने जस्तो हाम्रो नाकाबन्दीदेखि नै हेर्दाखेरि चाहिँ त्यो घटनाक्रम हेर्दा विश्वमै एउटा मुभमेन्ट थियो कि जस्तो हाम्रो ऱ्याडिकलिस्टहरूको चाहिँ छ नि सम्बन्धहरू हेरौँ न, हामीले ट्रम्पको कुरा, ट्रम्पले त्यहाँको चाहिँ एकदम ओरिजिनल रेड नेक इन्डियनहरूको कुरा एजेन्डा उठाएर आप्रवासीलाई पुरै गाली गर्दा आफू स्थापित भए। मोदीले पनि हिन्दू अतिवादीहरूको कुरा उठाएर आफू स्थापित भए। पछिल्लो दोस्रो इनिङमा चाहिँ जस्तो एन्टी पाकिस्तानी सेन्टिमेन्टमा चाहिँ छ नि अब आएका कुराहरूमा चाहिँ त्यो घटनाक्रम अझ पनि शङ्कास्पद छ होइन। त्यो आतङ्कवादी नै एकदम आफैले खडा गरेर आफैले चाहिँ आक्रमण गरेर चाहिँ मोदीले दोस्रो इनिङ जिते भन्ने चाहिँ छ नि त एउटा क्रिटिकल। हाम्रोमा पनि जस्तो प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओलीले चाहिँ त्यो आफ्नै एक्टिभिटिजका कारणले भारत रुष्ट बनाए र नाकाबन्दीले चाहिँ आफू स्थापित भए, त्यो खोक्रो राष्ट्रवादका कुरा उठाइरहेको छ नि त। तर संसारभरको कुरालाई जोड्दा चाहिँ कहीँ कहीँ कनेक्सन हो कि भन्ने चाहिँ देखिन्छ। त्यसलाई ठ्याक्कै ठोस प्रमाण दे भन्दा चाहिँ छैन, तर घटना फेनोमेनोलोजीलाई हेर्दा चाहिँ त्यो देखिन्छ। र अहिले पछिल्लो समय चाहिँ के छ भने अब भारतले पनि त आफ्नो स्वार्थलाई कुन नेतृत्व सहज हुन्छ भन्ने उसको एसेसमेन्ट छ नि त। र त्यो एसेसमेन्टमा चाहिँ मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीसँग त उसले केही आफ्नो स्वार्थ पुरा गर्न पाएको छैन। यो पुरा गरिसकेपछि चाहिँ उसले नेतृत्व परिवर्तनमा चाहिँ एक्सर्साइज गर्छ जस्तो मलाई लाग्छ। र त्यसैको एउटा एजेन्डा बोकेर एस जयशङ्कर काठमाडौँ आउँदै गरेको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि नेपालबाट उसले अहिले केही खोजिरहेको छ।
छ निश्चित, यो नेपालबाट होइन कि अहिलेको प्रधानमन्त्रीको नेतृत्वबाट, र त्यो उसको स्वार्थ पुरा हुने बित्तिकै यो यसको विकल्प खोज्छ भन्ने चाहिँ मेरो विश्लेषण हो।
स्वार्थ पुरा भइसकेपछि विकल्प खोज्नुपर्ने कारण के?
यसो भन्दा उसँग सधैँभरि आफू अनुग्रही भइरहनुपर्छ नि। जस्तो हामीले नै हेरौँ न, मानव स्वभाव हो, कसैको काम गरिदिएपछि उसँग सधैँ अनुग्रही भइरहनुपर्छ। आफ्नो स्वार्थ पुरा भएपछि त्यसको विकल्प खोजेपछि उसले त उसलाई स्थापित गर्नलाई फेरि सहयोग गरेको देखिन्छ, ऊ आफूप्रति अनुग्रही हुन्छ। त्यस कारण हाम्रो डिप्लोमेसी चाहिँ नि, हाम्रो अन्तर पार्टी छ नि, एउटा आन्तरिक पार्टीभित्रै यो कुरालाई मिलाउने हो भने चाहिँ भारतले छिमेक स्वार्थलाई चाहिँ छ नि हामीबाट पुरा गर्नुभन्दा नि हाम्रो राष्ट्रिय स्वार्थलाई पनि केही इन्कर्पोरेट गर्थ्यो कि भन्ने चाहिँ मेरो कुरा हो। र यहाँ आफू बनेर अरूको लागि चाहिँ छ नि यो दुईवटा अध्यक्षहरूको बिच द्वन्द्व गराएर आफ्नो स्वार्थ पुरा गर्नु चाहिँ मलाई लाग्छ हाम्रो आन्तरिक र देशी विदेशीहरूको आफ्नो स्वार्थको घेरा हो। र यो कुरा चाहिँ दुईटै अध्यक्षले बुझेर नि दुई तिहाई जनमतको चाहिँ कदर गरेर जनपक्षीय निर्णयहरू गर्दै जाने हो भने चाहिँ यो सबै समस्याहरूमा कोही पनि फस्दैनन्थे र जनताहरूले पनि न्याय पाउँथे भन्ने कुरा चाहिँ मूल कुरा हो।
भारतले यति धेरै तपाईँले भने जस्तो ससानो कुराहरूमा चाहिँ ध्यान देला त त्यसो भए?
यसो छ, हामी 1990 पछि भारत नेपालको मामलामा र मलाई लाग्छ दक्षिण एसियाको मामलामा आफै फेलियर छ कि उसको स्टाटस चाहिँ एकदम कमजोर अवस्था हो होइन। र मोदीको दोस्रो इनिङ चाहिँ उसले त्यो कुरा बुझेको छ, मोदीले बुझेका छन् जस्तो लाग्छ र त्यसलाई सुधार्ने कोसिसमा लागिरहेछन् जस्तो मलाई लाग्छ। र भारतको सबै छिमेकी राष्ट्रहरूसँग आफ्नो स्वार्थ छ र भारत धेरै वर्षदेखि करिब करिब 70-30 वर्षदेखि यो कुरा पुरा गर्ने कोसिसमा छ र उसले एउटा पनि बेनिफिट लिन सकेको छैन होला। छिमेकहरूसँग सम्बन्ध आफूले चाहिँ बिग ब्रदरको रूपमा स्थापित चाहिँ हुन सकेको होला, पोलिटिकल इन्टरभेन्सनहरूमा सफल भएको होला, आफ्ना छिमेकीहरूमा अस्थिर राज्य बनाउन सफल भएको होला, विभिन्न इस्यु र एजेन्डा स्थापित भएको होला, तर उसले आफ्नो राष्ट्रिय स्वार्थ चाहिँ केही पाएको देखिन्न। र त्यसो हुनाले पनि भारतलाई यो माइक्रो म्यानेजमेन्टले नै अल्मलाइरहेको छ कि जस्तो मलाई लाग्छ।
अब केही समयमा नेपालको राजनीतिक जुन खालको वृत्त छ, यो वृत्तमा केही परिवर्तनका घटनाहरू देख्न सकिन्छ त त्यसो भए?
निश्चित रूपमा देखि नै पर्छ। सधैँ सम्भावित कुरा के छ भने अहिले चाहिँ तत्कालीन चाहिँ हामीले एउटा हाइपोथेसिस चाहिँ टेस्ट गऱ्यौँ नि होइन, सरकार स्थिर भयो भने विकास हुन्छ भन्ने होइन।
जस्तो के के हुन सम्भावित, के के हुन सक्छ?
अब त्यो चाहिँ करिब करिब हामीले त्यागे हुन्छ। अब सरकार स्थिर भयो भने विकास त भएन। अब यसलाई चाहिँ अर्को एउटा हाइपोथेसिसले गाइड गर्छ जस्तो मलाई लाग्छ। अब नेताहरू चरित्रवान र अलि उत्तरदायी भयो भने चाहिँ देश विकास हुन्छ भने अब हाम्रो हाइपोथेसिस छ नि, अबको यो बाँकी कार्यकाल छ नि यो नेकपाको सरकारको यो कार्यकालले चाहिँ त्यो चरित्र पनि टेस्ट हुन्छ होला। साँच्चै आफूलाई खरो रूपमा उतारेर जनपक्ष निर्णय गर्दै गयो भने हो रहेछ होइन, राजनीति चरित्रवान राजनीतिले जनपक्षीय राजनीतिले फेरि स्थापित हुँदो रहेछ भन्ने हुन्छ होला।
नभएदेखि सधैँभरि यो कन्सपाइरेसी र एकदम आर्टिकुलेटेड यो रेडिकलिस्टहरूको छ नि अप्रोचले सधैँभरि एउटै सिद्धान्त सधैँ लागु हुँदैन नि रोशनजी। किनभने अतिवादको सिद्धान्तले स्थापित हुने कुरा सधैँ हुन सक्दैन कि। त्यस कारणले कामै गर्नुपर्छ। एउटा सत्ता र शक्ति पाएपछि जनपक्ष निर्णय गर्दै जानुपर्छ होइन। भारत र हाम्रो राजनीति फरक छ। सत्ता लिनको लागि अतिवादको राजनीति गरे पनि के हुन्छ भने त्यसपछि चाहिँ जनपक्ष निर्णय गर्दै आएको देखिन्छ। तर हाम्रोमा चाहिँ हिजो जस्तो थियो त्यो कुनै पनि परिवर्तन देखिन कि। त्यस कारण हामी अलिकति राजनीतिक चेतनामा चाहिँ कमी भएर अलि जनउत्तरदायी सरकार निर्माण गर्न नसके हो कि। र यो यसमा हामी भोटर्सहरू छ नि, जनताहरू चाहिँ करदाता र मतदाता, जनताभन्दा नागरिकहरूको आफ्नो स्टाटस चाहिँ यति बेला करदाता र मतदाता मात्र हो कि भन्ने अवस्थामा हामी छौँ कि त्यो चाहिँ सबैभन्दा सबैभन्दा निरीह अवस्था हो जस्तो मलाई लाग्छ। किनभने बेसिक कुराहरूमा पनि जनताहरूले चाहिँ कर तिरेपछि सरकार उत्तरदायी भएर बनाउन सक्दैन। इभन ठेक्का दिएको बाटो पनि समयमा हुँदैन। हामीले पानी नै खाने कुराहरू पनि उसको नैसर्गिक अधिकारहरू पनि हनन। यस कारणले हामी सरकार त्यति जिम्मेवार भएर अगाडि आएको जस्तो नदेखिएको हुनाले चाहिँ अबको कार्यकाल चाहिँ छ नि, अबको हाम्रो राजनीतिक नेतृत्वको परीक्षा चाहिँ त्यहाँ हो कि जस्तो मलाई लाग्छ।
अब जस्तो अघि तपाईँले भन्नुभयो राजनीतिक स्थिरताले पनि हुने भएन, अस्थिरता निम्तिने सम्भावना देख्नुभयो हो तपाईँले? जस्तो दलहरू विगतमा फुट्ने जुट्ने खालको थियो, पछिल्लो समय त जुट्ने खालको मात्रै देखिन्छ, त्यस्तो खालको छ सम्भावना?
यस्तो देखिन्छ रोशनजी, यो जस्तो जनताले योचोटि मत केलाई दिया त? दुईटा पार्टीले केलाई मत मागेका थिए भन्दा स्थिर सरकार दियो हामी विकास दिन्छौँ होइन, स्थिर सरकार समृद्ध नेपाल भने होइन। अब 2 वर्षपछि त चुनावमा भोट माग्न के एजेन्डा लिएर जाने त? हिजो गणतन्त्रको एजेन्डा लिएर गइयो, त्यो पनि पुरा भयो, सबै पुरा भयो। तर नागरिकहरूले चाहिँ आफ्नो अधिकार कहिले पाउने त भनेको नागरिकलाई सरकारले सुविधा कहिले दिने? सधैँभरि चाहिँ आफू सुविधा भोगी मात्र हुने नेतृत्वहरू भने अब भोट माग्न जाने एजेन्डा खोइ त? म त कुनै एजेन्डै देख्दिनँ। त्यस कारणले पनि के छ भने अब जनताहरूमा जुन त्यो नैराश्यता छ नि, नागरिकहरूको नैराश्यता, त्यसलाई पनि एड्रेस गर्नलाई यो राजनीति यतिकै रहन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अदरवाइज कि त के हुनु पऱ्यो भने हामी अहिले भइरहेको नेतृत्वले चाहिँ नोमिनेसन नगर्नु पऱ्यो, कि नैतिक रूपले त कुनै ठाउँ रहँदैन नि। स्थिर सरकार देऊ हामी विकास दिन्छौँ भनेको कुराले त सरकार त स्थिर, जनताले त आफ्नो दायित्व पुरा गरे, सरकारले आफ्नो दायित्व कहिले पुरा गर्छ भनेर जनताले कम्तीमा सबैले जोइन्ट भोइसले चाहिँ सोध्यो भने चाहिँ सरकारसँग के उत्तर छ त? त्यस कारणले मलाई के लाग्छ भने त्यो डाइमेन्सनको राजनीति अब प्रत्येक पार्टीभित्र हुनुपर्छ र व्यवस्थालाई नै हामीले छ नि खराब हो भनेर सधैँ यो ल्याबोरेटरी जस्तो परीक्षण गर्नुहुन्न। नेतृत्व खराब हो भने नेतृत्वको विकल्प खोज्नुपर्छ भन्ने चाहिँ अहिले आम नागरिकहरूको चासो चाहिँ त्यो हो कि जस्तो देखिन्छ।
अब यो प्रतिपक्षको कुरा गरौँ। प्रतिपक्षको भूमिका चाहिँ अब नेपाली राजनीतिमा चाहिँ एकदम खुम्चिएको हो कि अब नयाँ तरिकाले आउँछ?
यसो देखिन्छ प्रतिपक्षलाई त जनताले नै त चुप लागेर आन्तरिक शक्ति सञ्चय गर, आफूलाई तैँले धेरै परिष्कृत गर्नुपर्छ भनेर दिएको प्रतिपक्ष त आफ्नै काममा छ। जनताले दिएको म्यान्डेटलाई उसले चाहिँ आफू समयअनुसार अनुकूल भएर आयो भने जनताले मत दिन्छन्। तर प्रतिपक्षले पनि के गर्न सकिरहेको छैन भने, हुन त दुई तिहाईमा प्रतिपक्षले करार के हुँदैन होइन। जस्तो हामीले हेरौँ न, एउटा सानै कुरा हेऱ्यो हुन्छ, भारतको संसद अस्ति भर्खर हेऱ्यौँ नि हामीले होइन, भारतको संसद र हाम्रो संसदभित्र हेर्ने हो भने त्यहाँको सभामुखले चाहिँ चुप लाग भन्दा चुप्प लागेर बस्ने अनुशासित सभासद छन्। हाम्रो चाहिँ बेलै हेर्न जाने उस्तो पऱ्यो कुटी नै हाल्ने खालको चाहिँ इन्भाइरोमेन्ट देखियो कि। त्यस कारणले धेरै कुरा त हामीले चाहिँ हेरेर पनि सिक्न सक्छौँ नि त। त्यो खालको इन्भाइरोमेन्ट चाहिँ हाम्रो यहाँ देखिएन। र सत्ता र प्रतिपक्ष, अब प्रतिपक्ष चाहिँ यति बेला इनर्जी एकुमुलेसनको रणनीति तयार गर्दैछ कि जस्तो मलाई लाग्छ है। उसले आफ्नो पार्टीलाई सङ्घीय संरचनामा बनाउन कोसिस गर्दैछ, उसका कतिपय क्षेत्र समायोजन भएका कुराहरूलाई मिलाउन त्यहाँभित्र पनि छ नि त रणाकोहरू, त्यसलाई मिलाउन कोसिस गर्दैछ, उसले शक्ति सञ्चय गर्दैछ जस्तो मलाई लाग्छ। र अब प्रतिपक्षले चाहिँ कुनै एजेन्डा सरकारले गर्न नसकेको एजेन्डा अब एउटै हो, प्रतिपक्षलाई पनि धर्म सङ्कट के छ भने स्थिर सरकार देऊ हामी विकास गर्छौँ भन्ने त अहिले सत्तापक्षले नै त्यो एजेन्डा त सकाइदियो भनेपछि अब फेरि प्रतिपक्षमा पनि यही इन्भाइरोमेन्टमा त्योभन्दा फरक एकदमै मिराकल गर्ने खालको फरक नेतृत्व त आउँदैन, करिब करिब 19-20 नै आउने हो। भनेपछि प्रतिपक्षलाई पनि के गाह्रो छ भने सत्तापक्षले काम गरिदिएन भने आफूलाई पनि मत माग्न गाह्रो छ। त्यस कारणले प्रतिपक्षले सदनलाई चाहिँ छ नि जिम्मेवार बन्नु पर्यो। अब फेरि सत्ता भनेको खालि हामीले के बुझ्छौँ भने सरकार मात्र बुझिरहेछौँ क्या। सत्ता भनेको चाहिँ अब दुई तिहाई छ, त्यो सदन पनि हो, ब्युरोक्रेट्स पनि हो, र इभन if अहिले हाम्रो जुन संवैधानिक निकायहरू छन् नि, अख्तियार लगायतका छन् नि, सबै हुन्, अदालतहरू पनि सबै हुन्। सत्ता भनेको चाहिँ सम्पूर्ण एकत्रित भावना हो। अनि त्यो युनाइटेड फोर्सले के गरिरहेको छ भन्दा अहिले सरकारका कुरालाई लागू गराइरहेको छ। चाहे हामीले अदालत छायामा, सरकारको छायामा बसेर भए पनि सरकारका कुरालाई सपोर्टै गरेर देखिन्छ। अब अख्तियारको कुरा त अहिले कङ्ग्रेस नियुक्ति भएका धेरै ठाउँमा अख्तियारको टोली काठमाडौँ आएको छैन, उतै अनुसन्धानमा लगातार एक महिनामा 4-5 टोली गइरहेछ। किन भन्दा त्यो विपक्षीलाई चाहिँ केही काम अन्तिममा जाने बेलामा गर्ला भनेर ऊ त्यसलाई रोक्ने होइन, निषेधको राजनीति छ कि हामी कहाँ। त्यस कारणले पनि जनस्तरमा र नागरिकहरू चाहिँ उपेक्षित छन् कि भन्ने अहिलेको लक्षणहरूले भान चाहिँ त्यसरी देखिन्छ।
हामी छलफलको अन्तिममा छौँ। अन्तिममा भनिदिनुहोस् न, भारतीय नेता या कर्मचारी तन्त्रबाट कोही व्यक्ति नेपालमा भिजिट गर्न आउँदैमा हामीले विभिन्न प्रकारका आशंकाहरू पाल्छौँ, यो यस्तो किन हुन्छ?
हो, नेताहरूमा चाहिँ छ नि आफू कर्तव्यपरायण नभएर, आफू साह्रै कमजोर भएर, जो कमजोर मान्छेले अरूमा के देखिन्छ, दोष देख्छ कि। त्यस कारणले जब हामीले नागरिकका काम गर्ने भने कोही आएर के हुन्छ र, अन्ततगत त भोट त नागरिकले हाल्ने हो नि, होइन रोशनजी? त्यस कारणले हामी नागरिकप्रति जनउत्तरदायी हुने हो भने यी कुराहरू आफसे आफ कम हुन्छन्। तर जब हामी नागरिकहरूसँग चाहिँ नागरिकका कुराहरू एड्रेस गर्दैनौँ नि, आफ्नो स्वार्थलाई बुन्छौँ नि, स्वार्थलाई बुनेपछि एउटा शक्ति देखाउनु, हामी सानोमा खेल्ने बेलामा गर्थ्यौँ नि रोशनजी, यो ड्याममा हान्ने बेलामा केही वस्तु घुमाउने, लाग्यो अरू बुढीलाई दोष देखाउने कि होइन। ठ्याक्कै हाम्रो राजनीतिक नेतृत्व चाहिँ अहिले के छ भने हान्ने बेलामा आफू हान्ने, दोष चाहिँ अरूलाई देखाउने, आफू गर्न नसक्ने, आफू अकर्मण्य हुने, आफू पदमा बसेर काम नगर्ने, अनि जनताहरूप्रति उत्तरदायी नहुने, अनि जनउपेक्षा गर्दै जाने, अनि अन्तिममा चाहिँ यो बिगारे चाहिँ के हो, भारतको र आयो, अनि त्यसपछि विदेश मन्त्री आयो, यस्तो भन्यो उस्तो भन्यो। त्यो चाहिँ आफ्नो अकर्मण्यतालाई छोप्नका लागि ती चाहिँ सब के हुन् भन्दा सर्फेसमा पोतिएका लेपहरू हुन् जस्तो मलाई लाग्छ। र हामीले त्यो लेप उधारेर चाहिँ अनुहार हेर्ने हो भने आफू कति कर्मशील छु भनेर हेर्ने हो भने अरूलाई दोष लाउनु भन्दा आफ्नो थैलीको मुख बाँध्नु, हामीले गाउँलेलाई सरापेर के हुँदैन जस्तो मलाई लाग्छ।
हस्, नागरिक खबरको स्टुडियोमा आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद र नागरिक खबर मार्फत मेरा विचारहरू सुन्नुहुने सम्पूर्णलाई धन्यवाद।
आज हामीले समसामयिक राजनीतिक विषय वस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विष्णु दाहाल। यतिन्जेलसम्म तपाईँले कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई पनि धेरै धन्यवाद। नमस्कार।